साथ दिने कोही पनि भएन। कस्तो कर्म रहेछ, गाउँमा एउटा खेतालाले शुद्ध पत्ता आएन। हे दैव, म दुखीको कुरा बुझिदिने कोही पनि भएन। यत्रा गाउँमा साह्रै दुःख पाएँ। अब सधैँ मेरो पनि एकै दिन एकै नास्ता नहोला। दैवले एक दिन न एक दिन त मलाई पनि साथ देला नि। हे प्रभु।
तोर्पे बा, कोसँग फोनमा बोल्नु भएको?
कोसित कुरा गर्नु नि नानी, उहाँ मिज्यूले फोन गर्नुभएको रहेछ। मिज्यूको छोरो उहाँबाट यहाँ पठाइदिएछ अरे। ल तल आएर त्यसलाई काममा लाउनुहोस् है भनेर मिज्यूले भन्नुभएको थियो। आज 4-4 दिन भइसक्यो घर छोडेर आएको रे। अब यो गाउँमा कोही नयाँ केटो आएको छ कि, अब म पनि त्यसलाई चिन्दिनँ। लौ न बा, तिमीले त्यति मलाई सहयोग गर्नु पर्यो, सर्लक्क पारेर जाऊ जाऊ।
अस्ति मैले धाराबाट पानी ल्याउँदाखेरि मलाई जिस्काएको थियो, न त्यही केटाहरू हो कि? ल ल तोर्पे बा, तपाईँले चाहिँ यो गाउँतिर खोज्नु उसलाई होइन, मलाई चाहिँ मामाले कराउनुहुन्छ, म चाहिँ लागेँ है।
लौ बा,
धान कुटी चामल हुन्छ, चामल कुटे पिठो, तिम्रो माया कति लाग्छ अमृत भन्दा मिठो।
दिउँसो केटी जिस्काउन तँलाई लाज लाग्दैन जगल्टे?
हामीलाई पनि पानी देऊ न सोनिया, म पनि तिम्रै नजिकको मान्छे हो नि।
कस्तो नजिकको मान्छे हौ तिमी, धेरै नजिक है। अहिले मामालाई भनिदिनु पर्ला। तिमीलाई जिस्काउन लाज लाग्दैन?
लौ, अब म त्यसलाई चिन्दिनँ। अब गाउँतिर यसो काहीँ छ कि यसो बुझ्नु पर्यो, खोज्नु पर्यो, के गर्नु बा। अब मिज्यूको छोरो यदि काम नगरे पनि भएन।
ओहो बाबु बिरे, कहाँ जान लाग्छ त?
नमस्कार नेताज्यू। अब जमिनदारको पैसा उठाउनु जान लाग्यो नि। अब नुन खाएपछि नुनको सोझो गर्न परिगयो। अनि हजुरहरू टाढे?
हामी पनि यसो परतिर काम छ, त्यही भएर जानला। कसो टुल्के?
केही त।
साह्रै दुःख पाएँ, अहिलेसम्म अनुहार देखाएको छैन त्यसको। अब कहाँ गएर पत्ता लगाउने होला त? पल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ सबै गइसकेँ, कहाँ चाहिँ गयो होला त? उफ। ओहो नेताज्यू नमस्कार।
नमस्कार तोर्पे बा। अनि कता त?
मैले साह्रै दुःख पाएँ। अब मेरो मितको छोरो वा घर आएको छ अरे, आज 4 दिन भयो अरे। अनि यो गाउँ त्यो गाउँ पल्लो गाउँ सबै खोजिसकेँ। अब त्यो मोराको अनुहार पनि राम्रोसित म थाहा पाउन सक्दिनँ। लौ न नेताज्यू, साह्रै दुःख पर्यो, मेरो मितको छोरो कहाँ होला त्यति खोजिदिनु पर्यो हजुरले, यसो लाइपरे गरिदिनु पर्यो।
अनि टुल्के थाहा छ त?
हजुर। कहाँ देख्नु, अब नयाँ मान्छे मैले त देख्नु।
अनि बिरेले?
देखाएको छैन नि नेताज्यू।
एउटा आवारा आवारा टाइपको केटो चाहिँ त्यो अस्ति एउटा छिटी छ नि सोनिया भन्ने, त्यसलाई जिस्काउँदै हिँडेको थियो। त्यो नयाँ केटो हो कि त्यही रहेछ बुढाको मिछोरो?
त्यो पनि हुनसक्छ नेताज्यू।
लौ न नेताज्यू, जसरी भए पनि यति मेरो छोरालाई पत्ता लगाइदिनु पर्यो। मैले त साह्रै दुःख पाएँ, कति घुम्नु म बुढो, सर्लक्क पारेर नेताज्यू।
ए ल, अब त्यो नयाँ केटोलाई भेट्टाएँ भने चाहिँ म खबर गर्छु। अब भेटिएन भने त कसरी खबर गर्नु टुल्की, होइन र?
लौ न नेताज्यू, त्यति जसरी नै पत्ता लगाइदिनु पर्यो, मलाई साह्रै गाह्रो परिसक्यो हजुर।
ल हुन्छ तोर बेबा, ल अब हामी जाउँ।
ल नेताजी, मलाई नै हतार छ।
ल बाबु, ल ल तोर बेबा।
हस् नेताज्यू।
अब के गर्नु, नखोज्यौँ भने 84मा भोटको सवाल छ बाबु। अब मान्छे जोसुकै होस् न, खोज्यौँ भनेपछि कुरो मिलिहाल्छ नि।
खोज्नुपर्छ, नखोजेर हुन्छ भने मिसन 84 हो।
त्यही त। अनि
नेताज्यू नमस्कार। नेताज्यू, त्यो जमिनदारले मेरै जग्गाबाट बाटो खोल्यो। अहिले मैले गाई ल्याउँदाखेरि ढुङ्गाको वाल लाएर बाटै छेकिदियो नेताज्यू। अनि हामी जस्तै सानो मान्छेलाई कसले न्याय दिन्छ नेताज्यू?
भने टुल्के, कुरो त साह्रै गकिलो गर त। अनि अब यसलाई त साँच्ची नै अन्याय परेको हो क्या हो, कसरी मिलाउने त?
लान नदिएर हुन्छ नेताज्यू? त्यो जमिनदारले भनेर हुन्छ? गाउँका सोझा मान्छेहरूको जग्गा सबै हडपिसक्यो उसले, सबै जग्गा खाइसक्यो, घर खाइसक्यो। यस्तो निमुखा मान्छेको त्यसले जतिसुकै ढुङ्गाको वाल लाए पनि गाउँका सारा मान्छे हाम्रो पक्षमा छन्, उनीहरूको पक्षमा छन्। हामीले जसरी पनि भत्काएर बाटो खुलाउनै पर्छ।
त्यसको त्यो ढुङ्गाको वाल 8-10 जना केटाहरू लिएर गर, लात्ताले हानेर भत्काइदिएर डोजर लिएर गर, बाटो खोल्नुपर्छ। एक घर एक बाटा हुनैपर्छ। यदि त्यो जमिनदारले मानेन भने त्यसको टाउको मुनि खुट्टो माथि राखेर झुन्डाएर भनेर लानै पर्छ। पाता कसेर हुन्छ कि के गरेर हुन्छ, पिटेर हुन्छ कि चुटेर हुन्छ कि धम्काएर हुन्छ कि, बाटो चाहिँ लानै पर्छ। सुर्ता नगर केटा।
ल नेताज्यू, त्यति काम चाहिँ तपाईँले गर्नै पर्छ, नत्र भने 84मा एक भोट कम होला नि नेताज्यू।
कति रमाइलो छ केटो। हुन्छ केटा, सुर्ता नगर। कसो टुल्के, जाउँ, कुरो त मिलाउनै पर्यो नि मोरा।
त्यही त
हेर टुल्के, जमिनदारको सपोर्ट नगरेर पनि हामीलाई गाह्रो पर्छ। जमिनदारको सपोर्ट नगरौँ जमिनदार रिसाउँछ, जगल्टेको सपोर्ट नगरौँ जगल्टे रिसाउँछ। त्यही भएर जमिनदारलाई पनि ठिक्क पार्ने, जगल्टेलाई पनि राजनीतिको ब्यालेन्स त्यसरी मिलाउनु पर्छ। बुझिस् टुल्के?
बुझेँ नेताजी, बुझेँ।
नमस्कार, जमिनदारको घर कता होला?
जमिनदारको घर नयाँ नयाँ नानी छिन्, चिन्न त सकिएन। को तिमी?
म जमिनदारको भान्जी, सोनियाको बहिनी।
तिमी जमिनदारको भान्जी यानि कि सोनियाको बहिनी। ल यो बाटो नछोडिकन सिधै जाऊ, ऊ त्यो घर जमिनदारकै हो। ल जाऊ। टुल्के, के हो, दिदी बिहे गर्ने कि बहिनी?
म त दिदी नै बिहे गर्छु।
बहिनी पनि ठिक छ भने
अलि डल्ली रहेछ, मलाई त हुँदैन।
हुन्छ भने मोरा।
कहाँ हुनु?
खेताला पाउनु पनि छोडियो, बिरे पनि छैन। 1500 दिन्छु भन्दा पनि कोही आएन। ल मलाई मात्रै हो कि अरूलाई नै गाह्रो हुन्छ यो खन्दा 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 पेटमा मुसा कुद्न लागिसक्यो, चारो पनि सकियो जस्तो छ।
बिरे पनि छैन, पैसा उठाउनु गएको पनि आएन, पानी पनि यही बेला पर्यो, मकै पनि यही बेला लाउनु पर्ने, खेतालो पनि यही बेला नपाइने। अब म जमिनदार भएर के गर्नु, आफै नखाने सुख छैन।
तिमीलाई बुढा त्यहाँ खन्दै गर न, तिम्रो कोटको पैसा मेरो गोजीमा आएको तिमीलाई के थाहा? अब यताबाट घुमेर गर, बुढोसँग बोल्नु पर्यो। को बुढो? मलाई पैसा भइहाल्यो, मलाई के मतलब? बा, ए बा,
बा को बाबु तिमी? मैले त चिन्न सकिनँ।
तिमीलाई बुढा किन चिन्नु पर्यो? तिमीले तिम्रो खल्तीको पैसा मेरो खल्तीमा आइसक्यो। अब तिमीले बिस्तारै चिन्छौ मलाई, म को हो भनेर। हेरिरख बुढा।
ए मोरा, के सोचिराखेका तैँले? हँ,
के सोच्नु बा, म पारी गाउँको तोर्पे बुढाको मित छोरो हो क्या। म अब सधैँभरि यही गाउँमा बस्ने भनेर आएको। अब बिस्तारै चिनजान गरौँला। तपाईँ चाहिँ को हो बा?
म यो गाउँको जमिनदार, यो गाउँको सारा सम्पत्ति मेरो नाममा छ। चिनिस् मलाई तैँले अब?
जमिनदार? ल मार्यो।
खत्तमै भो पारेछ त। पैसा चुरोट सुर्ती सबै थियो, के पनि छैन। को आयो, कसले लयो के होइन? खन्न लगाए बेलामा एउटा केटो आएको थियो, त्यसैको काम पो हो कि क्या हो? त्यो माथि शङ्का लाग्यो मलाई।
ओहो जमिनदार, अनि एक्लै भुतभुताएर बस्या छ त, अनि यत्रो खेतबारी तिमी आफै खनिरहेछौ त, के हो?
अनि त्यो भुस्तिरे बिरे कहाँ गयो त खोइ? त्यसलाई लाउनु पर्ने। तपाईँ बुढो मान्छे किन एक्लै खन्या भने त्यत्रो गाउँको जमिनदार भएर।
त्यसलाई पैसा लिन पठाएको बिरेलाई। अब पानी पनि यही बेला पर्यो, मकै पनि यही बेला रोप्नु पर्ने, खेतालो 1500 दिन्छु भन्दा पनि कोही आएनन्। अनि आफूले नखनेर के गर्नु त? ल भन्न त बाबु।
तोलाई चोर त चुतियाको काम गर्न को आउँछ? सबैलाई फोकटमा दलाएर काम गराएपछि।
ल ल नेताज्यू, अब लाग्यौँ हामी पनि।
ल ल जाऊ, कुल्के जाऊ।
ओहो मामा नमस्कार।
भान्जी नमस्कार नमस्कार। यो गाउँमा अहिले कुन चाहिँ फटा आएछ? लुगा फुकालेर यहाँ राखेर काम गर्न लागेको थिएँ, आउँछु पैसा पनि छैन, सुर्ती पनि छैन, चुरोट पनि छैन। कुन चाहिँ फटा आएछ यो गाउँमा?
मामा दिदी कता छे? मम्मीले बोलाउनु भनेर म बोलाउन आएको।
दिदी घरतिरै छ। ल हिँड घरतिर हिँड, उहीँ घर गएर खाजा साजा खाउँ, उहीँ कुरा गरौँ। ल ल हिँड आऊ भान्जी।
होइन, म काम गरिरहेको बेलामा आउने केटो तँ होइनस्। मेरो यहाँ कोर्टबाट पैसा हराएको छ, कता तँ त होइनस् चोर्नी।
मामा हेर्नु न, मलाई त्यो केटोले अघिदेखि हेरिरहेछ।
पख भान्जी, यसको निवारण म गरौँला, पहिला कुरा गर्न देऊ।
छैन जमिनदार साहब, मैले तपाईँको पैसा चोरेको छैन। म माथि हजुरले अन्याय गर्नुभयो। म कहाँ चोर जस्तो देखिन्छु र जमिनदार साहब? अनि ऊ नानी चाहिँ को हुन् नि?
ए चोर्पे, पख पख पख, एकछिन पख, एकछिन त्यहाँ राखेर पख भने। यो चिन्छस्?
यो मेरो मित छोरो जस्तो छ। अब मिज्यूले फोन गर्नु भइरहेको थियो, 3-4 दिन भयो अरे घर छोडेर हिँडे, मितबा कहाँ जान्छु भन्न आएको थियो अरे। अब यो गाउँमा अरू नयाँ कोही देखिँदैन, यो त मेरो मित छोरो जस्तो लाग्छ बुढा, के भने तिमीले?
मिछोरो होइन, मिछोरै हो। यसले भाँडभैलो मचाउला जस्तो छ, यसले बिहार गर्ला जस्तो छ गाउँमा। यो मेरो मैले उहाँ लुगा फुकालेर राखेको थिएँ, पैसा हरायो। मलाई यसै माथि शङ्का छ। हेर है तोर्पे, विचार गर।
हो बुवा, म तपाईँको मित छोरो हो। भोक लागिरहेछ, हिँड्ने जाउँ। यो बुढाले जेसुकै भनुन्, घर जाउँ। मलाई त कस्तो भोक लागिरहेछ। जाउँ, हिँड्नुहोस्, ल्याउनुहोस्, म बोकिदिन्छु।
ल जाउँ त जाउँ बाबु, हिँड घर हिँड। हेर है जमिनदार बुढा, मेरो मित छोरोलाई तिमी नचाहिँदो नचाहिँदो आरोप नलगाउने तिमी।